पुराना दलहरूबाट राज्य सञ्चालन हुन नसक्ने, देश विकास र सेवा प्रवाहलाई चुस्त बनाउन नयाँ वैकल्पिक शक्तिको आवश्यकता रहेको नारासहित 2 वर्ष अघि राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको थियो। पुराना दल र नेताबाट वाक्क भएका मतदाताले नयाँ पार्टी र युवा नेताका रूपमा रास्वपाका उम्मेद्वारहरूलाई चुनावमा राम्रैसँग पताए। त्यसैका बलमा संसदमा बलियो उपस्थिति जनाएको रास्वपा यो 2 वर्षको बीचमा दुई पटक सरकारमा पुग्यो। तर सत्तामा आउने बित्तिकै धेरै परिवर्तन ल्याउन सक्छौँ भनेर विश्वास दिलाएको रास्वपाले अहिले भने वर्षौंदेखि थुप्रिएको फोहोर फाल्न समय लाग्ने भन्ने नयाँ भाष्य तयार पार्न खोजिरहेको छ। गठन भएको 2 वर्षमा उसले नीतिगत, सांगठनिक र वैचारिक धारलाई समेत स्पष्ट पार्न सकेको छैन। संविधान स्वीकार गरे पनि संघीयताका विषयमा स्पष्ट नीति लिन सकेको छैन। यद्यपि सभापति रवि लामिछानेले बोल्ड निर्णय गरेर जाने ठाउँमा पार्टी पुगेको दावी गर्नुहुन्छ।
धेरै कुराहरूलाई हामीले अब महाधिवेशनको अगाडि नै स्पष्ट पार्नुपर्नेछ। केही कुरा जलेश्वर बैठकले हामी के हौँ भन्ने कुरा एउटा स्वरूपका रूपमा अलिकति सङ्केत गरेको छ, तर त्यसको डिटेलिङ चाहिँ अब भर्खरै महामन्त्रीज्यूले समीक्षा यात्रा तय गरेर आउनुभएको छ। निर्मम समीक्षा हुन्छ भन्नुभएको छ उहाँले, किनभने आम नागरिकको प्रतिक्रिया सुनेर घर घर चौकामा पुग्नुभएको छ। हामी मन्त्रालयतिर छिरेको छौँ, तर पार्टीको त एउटा लेयर त गाउँघरमा जमिन त हामीले छोडेको छैनौँ। त्यहाँबाट आएका प्रतिक्रियाहरू अलिकति निर्मम छन् भन्ने कुराहरू आएको हुनाले त्यसलाई समीक्षा गरेर अगाडि बढ्छौँ।
सभापति लामिछानेको यो भनाई कार्यकर्ता पंक्तिमा देखिएको निराशा चिर्ने प्रयासका रूपमा बुझ्न सकिन्छ। पुराना दलको तीव्र विरोध गर्दै स्थापित भएको रास्वपा अहिले उनीहरूसँगैको सहकार्यमा छ, तर काम गर्न नसकेको दोष भने सहयात्री दलहरूलाई नै लगाइरहेको छ।
30औं वर्ष 50औं वर्ष राजनीति गरिरहेका अन्य राजनीतिक पार्टीहरू भइरहेको देशमा हामी एउटा नयाँ राजनीतिक दल खोलेर आएको हुनाले हामीलाई त्यति सजिलो, हामीले सोचेको जस्तो एकोहोरो जानलाई पनि सजिलो छैन।
सरकारमा जस्तै संसदमा के देख्नुभयो त, काम त खास हुन सकेन नि भन्ने प्रश्नको जवाफमा पनि रास्वपाका नेताहरू प्रक्रियालाई दोष लगाइरहेका छन्।
हाउस चलेको समयमा समिति चलाउन अलिकति अप्ठ्यारो पनि हुन्छ, किनकि हाउस चलेको बेलामा सबै मान्यज्यूहरू सदनतिरै हुनुहुन्छ। त्यो भएको हिसाबले समिति चाहिँ राम्रोसँग चल्न नसकेको कारणले गर्दा चाहिँ धेरै विधेयकहरू पारित हुनलाई रोकिराखेका छन्।
त्यसो त रास्वपाले स्थापनाको 2 वर्षसम्म पनि सङ्गठन विस्तार र महाधिवेशन गर्न सकेको छैन। स्थापनाका बेला 2 वर्षभित्र महाधिवेशन गरिसक्ने घोषणा उसले गरेको थियो। देशव्यापी सङ्गठन सञ्जाल निर्माणमा कमजोर नै रहेको रास्वपाका अहिले 12वटा जिल्लामा समिति छैनन्। मास बेस्ड पार्टी बनाउने कि क्याडर बेस्ड भन्नेमा अन्यल कायमै छ।
संविधानमा रहेको व्यवस्था, विशेष कानुनमा रहेको व्यवस्था 5 वर्षभित्र महाधिवेशन गरिसक्नुपर्ने भन्ने छ। त्योभन्दा धेरै नै छिटो हाम्रो चाहिँ महाधिवेशन निर्वाचन आयोगले घचघच्याउन नपर्ने गरी पुरा गर्छौँ।
स्थापनाको 6 महिनाभित्रै सङ्घीय संसदको निर्वाचनमा लोकप्रिय नारा बोकेर सहभागी भएको रास्वपाले प्रतिनिधि सभामा 20 सिट जितेको थियो। त्यसपछि चितवन र तनहुँमा भएको उपनिर्वाचनको परिणामले रास्वपा थप हौसिएको थियो। तनहुँमा रास्वपाले जितेर संसदमा 21 सिट पुर्याएको थियो। तर गत वैशाखमा भएको इलामको उपनिर्वाचनमा रास्वपाले चाहे जस्तो नतिजा ल्याउन सकेन। पार्टी स्थापना अघिदेखि नै विवादित रहँदै आएका सभापति लामिछाने नयाँ नयाँ विवादमा फस्दै जानुले पनि पार्टीलाई अल्मलाइरहेको छ। रास्वपाका कतिपय आलोचक भन्छन्, रास्वपाको भविष्य यसका सभापति लामिछानेको भविष्यमा निर्भर रहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ।